नमस्ते, म लोप्साङ शेर्पा, माइजोकमाई गाउँपालिका वार्ड नम्बर 6 प्याङ, हाल इलाम नगरपालिका वार्ड नम्बर 7। म चाहिँ 2078 सालमा कोभिड निमोनिया भएर चाहिँ एकदम सिकिस्त भएको थिएँ। सुरुको फेजमा चाहिँ मलाई इलाम अस्पतालमै मैले एडमिट गरेँ। त्यसपछि त्यहाँ नभएपछि म इलाम हस्पिटल टिमले चाहिँ मलाई इलाम हस्पिटल टिमबाट यहाँ बिएनसी पठाइयो। एकदम नाजुक अवस्था थियो कि इलामबाट चाहिँ बिर्तामोड पुग्छ पुग्दैन भन्ने सबैमा डाउट थियो क्या। 90%ले त पुग्दैन भन्ने नै थियो। तर पनि अब बिएनसी आइपुगेपछि हाम्रो मनमा डर के थियो भने बिएनसीमा चाहिँ अलिकति महँगो हुन्छ उपचार, त्यहाँ चाहिँ नि उस्तै त्यस्तो गरिब मान्छेले चाहिँ नि उपचार गर्न सक्दैन भन्ने एउटा हल्ला थियो। जुन त्यो हल्लै हल्लामा म पनि बाटोमा सोच्दै आएँ, अब पैसा सकिने हो कि अब जाने त बाँच्ने मर्ने भइहाल्यो भन्ने टाइपमा अब डराउँदै डराउँदै आइयो। अनि यहाँ एडमिट भइसकेपछि चाहिँ प्राइभेट हस्पिटलको चाहिँ मेरो चाहिँ पहिलो अनुभव यतिको चाहिँ हुनुपर्छ हस्पिटल भन्ने मेरो मनमा लाग्यो क्या। भनेको मतलब यहाँको चाहिँ सुविधा सम्पन्न हस्पिटल है, यहाँको सुविधाहरू, सेवा सुविधाहरू हेरेँ होइन, यहाँको उपचार पद्धतिहरू हेरेँ, एकदमै त्यो मैले सोचेँ भने आकाश पातालको फरक भयो क्या। यहाँ चाहिँ के छ भने अब मान्छेको भ्रम के छ भने महँगो छ भन्ने भ्रम छ, वास्तवमै महँगो छैन यहाँ। यहाँ चाहिँ नि मैले देखेको कुरा चाहिँ तपाईँको टेक्नोलोजी, हाई टेक्नोलोजीको सामानहरू छ। त्यो हुँदाखेरि तपाईँको डाक्टर साहबहरूको फेरि टिमवर्क एकदम राम्रो छ क्या, सल्लाह गरेर काम गर्ने होइन, टिममा काम गर्ने, कसरी हुन्छ बिरामीलाई निको पार्नुपर्छ भन्ने टाइपमा जाने। त्यो हुँदाखेरि मलाई एकदमै धेरै राम्रो चाहिँ सुविधा भयो। यहाँको चाहिँ आइसियुमा चाहिँ तपाईँको चाहिँ वान बाई वान केयर हुँदो रहेछ, जुन अरू हस्पिटल अरू त अरूमा थिएन क्या। अरूमा चाहिँ पुरै त्यो कमन रुममै थियो कि आइसियु पनि कमन रुममै थियो। यहाँ चाहिँ तपाईँको के रहेछ भने वान बाई वान केयर, त्यो चाहिँ मलाई एकदम मन पऱ्यो। यही क्रममा म 2 महिना यहाँ आइसियुमा बसेँ। 2 महिना आइसियुमा बस्दाखेरि मैले भोगेको कुराहरू, मैले चाहिँ नि यहाँ पाएको सुविधाहरू आज म तपाईँहरू सबैलाई भन्न गइरहेको छु। यहाँनिर चाहिँ तपाईँको खास त्यस्तो खर्च हुन्छ भन्ने कुरा पनि मलाई विश्वास लागेन। खर्च त्यस्तो धेरै नहुँदो रहेछ, किनभने म आफू पनि त्यस्तो धनी परिवारको मान्छे होइन, म पनि सामान्य किसानकै छोरा हो होइन, सामान्य व्यापार व्यवसाय गरेर बसिरहेको मान्छे। यहाँ बिएनसीमा उपचार गरेर पैसा तिर्न सक्यो भनेपछि पक्कै पनि महँगो त होइन यहाँनिर होइन। अब यहाँनिरको डाक्टर गोपाल मिश्र अनि हाम्रो डाक्टर लक्ष्मण ठाकुर होइन, ठाकुर, अनि हाम्रो डाक्टर राजु श्रेष्ठ, उहाँहरूको चाहिँ ट्रिटमेन्ट पद्धति, उहाँहरूको चाहिँ गर्ने व्यवहार, यहाँ तपाईँको के लाग्यो भने मलाई बिरामीलाई डाक्टरले गर्ने व्यवहारबाट 90% बिरामी निको हुन्छ, त्यति मजाले उहाँले बोल्नुहुन्छ क्या। त्यो व्यवहार त्यो राम्रो छ, नर्सहरूको पनि व्यवहार राम्रो छ, एकदमै सफा सुग्घर एकदम राम्रो छ। आज 4 वर्षपछि म यहाँ फलोअपमा आएको छु। फलोअपमा आउँदाखेरि पनि मेरो रिपोर्टहरू सबै राम्रो आयो, केही पनि खराबी देखिएन। मेरो पहिला कोभिड लाग्दाखेरि मलाई मेरो फोक्सो तपाईँको चाहिँ 98% ड्यामेज थियो, जुन चाहिँ रिकभर हुन असम्भव देखिएको थियो त्यो बेला। तर अहिले मेरो फोक्सोको अवस्था एकदमै राम्रो छ। म 3 तला माथि हिँडेर गएँ, सास बढेन, हिँडेर आएँ सास बढेन। त्यो हुँदाखेरि अब यहाँको ट्रिटमेन्टले म निको भएँ।